आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशन आज सम्पन्न हुँदैछ। आज मैले एमाले महाधिवेशन र नयाँ नेतृत्व, नेपालको कम्युनिस्ट आन्दोलन र वाम साहित्यलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ बुद्धिजीवी डाक्टर देवी छेत्री दुलाल, जो वामपन्थीहरूको संस्था प्रगतिशील लेखक सङ्घका अध्यक्ष समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद दीपक सर।
तपाईँ मान्छे एमाले, साझा वामको लेखक सङ्घको अध्यक्ष होइन?
हो, तपाईँले ठिक भन्नुभयो। 2006 सालमा कमरेड पुष्पलालले नेकपाको स्थापना गर्नुभयो। मार्क्सवाद र लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाएर त्यसैको साहित्य सौन्दर्यको आधारमा 2009 सालमा श्यामप्रसादले प्रगतिशील लेखक सङ्घ नेपाल स्थापना गर्नुभयो र अन्य देशमा चाहिँ जति जति कम्युनिस्टहरू फुटे त्यसरी नै त्यो देशका प्रगतिशील साहित्यिक पनि फुट्थे।
लेखकहरू, साहित्यकार लेखकहरू पनि फुट्थे, धारे हात लाउँदै गाली गर्दै, तर नेपालमा चाहिँ
अपवाद गर्दै नेपालमा अपवादको रूपमा कम्युनिस्ट पार्टीहरू निरन्तर फुटिरहे, तर यो अहिलेसम्म अविच्छिन्न रूपमा एकताबद्ध भइरहेको छ र अहिले
कम्युनिस्ट त टुक्रा टुक्रा। यसो मैले तपाईँसँग गर्दाखेरि झन्डै 2 दर्जन टुक्रा रहेछन् कम्युनिस्ट, देखिएका नदेखिएका झन् कति होलान् होइन।
छन्। हजुर हजुर,
ती सबैका मान्छेले त्यो 18-24तिर अनुहार फर्काएका मान्छेले तपाईँलाई अध्यक्ष मान्न चाहिँ तयार भयो। यो एउटा सौभाग्यकै विषय रहेछ है।
हो। योभन्दा अगाडि पनि यो अविच्छिन्न रूपमा विभाजित चाहिँ भएको छैन, निरन्तर रहिरहेको छ। तर धेरै पटक चाहिँ चुनाव विप्रतिस्पर्धाद्वारा नेतृत्व निर्माण हुन्थ्यो। जस्तै खगेन्द्र सङ्ग्रौला चुनावमा उठेर हार्नुभयो अघिल्लो अधिवेशनमा अध्यक्ष, उहाँलाई आनन्द भट्टले हराउनु।
कसले हरायो उहाँलाई? ए, आनन्द भट्टले खगेन्द्र सङ्ग्रौलालाई धुलो चटाइदिनु भयो।
हजुर। तर अहिले 13औं राष्ट्रिय सम्मेलनमा मलाई सर्वसम्मत ढङ्गले अध्यक्षमा निर्वाचित गरेको अवस्था हो।
तपाईँ आफैमा एउटा 22वटा झन्डै 2 दर्जन कृति तपाईँका प्रकाशित भइसके, अध्ययन अनुसन्धान गरिरहनुहुन्छ होइन।
हजुर हजुर।
र पछिल्लो कृति चाहिँ नेपालमा चिया
चिफ कर्णेल गजराज सिंह थापा
कसरी इलाम पुगे र उनले नेपालमा चियाको कसरी विकास गराए होइन।
कसरी राम पुगे गरे।
तपाईँलाई त खासमा चिया व्यापारीहरूले ब्रान्च एम्बेसडर नै बनाउनु पर्ने रहेछ। अब त्यो उहाँहरूको कुरा हो, व्यापारमा तपाईँ फेरि अब कति होइन जोडिनुहुन्छ कि हुन्न।
हजुर।
अब म तपाईँलाई चाहिँ एमाले, तपाईँको एमाले कस्तो पार्टी हो त्यसो?
एमाले एउटा लोकवाम राजनीतिक पार्टी हो। यसले कम्युनिस्ट फिलोसफीलाई आधार बनाएर अघि मैले भने पुष्पलालको नेतृत्वमा 6 सालमा स्थापित भएको हो। त्यहाँदेखि यता अहिले तपाईँले भनिसक्नुभयो साना ठुला गरेर आफ्नो बुकहरू बनाएर चाहिँ झन्डै 2 दर्जनको सङ्ख्यामा यी पार्टीहरू छन्। तर मूलत 6 सालमा स्थापित भएको नेकपाको उत्तराधिकारी संस्थाको रूपमा, पार्टीको रूपमा यो देशमा अहिले नेकपा एमाले छ, जो मार्क्सवाद, लेनिनवाद र त्यसको नेपाली संस्करण जनताको बहुदलीय जनवाद जो मदन भण्डारीको नेतृत्वमा आयो, अहिले त्यसलाई मार्गदर्शक सिद्धान्त बनाएर यो पार्टी जनताको बिचमा देशव्यापी, टोलव्यापी, गाउँव्यापी रूपमा जनताले माया गरेको जनताको प्यारो पार्टीको रूपमा स्थापित भएको छ भन्ने मेरो दृष्टिकोण हो।
कि जनताले बालुवाटारबाट लखेटेको, सिंहदरबारबाट खेदेको पनि त हो नि, अस्ति होइन र तपाईँको पार्टी अध्यक्षलाई?
त्यसलाई रूपमा बुझ्दा त्यसरी पनि मान्छेले बुझ्छन्। आफ्नो ढङ्गले तिनलाई जनताले विश्लेषण गर्ने स्वतन्त्रता छ, किनभने व्यक्तिको वैयक्तिक अधिकार, उसले कुनै पनि घटना विषयवस्तुलाई विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, प्रस्तुत गर्ने उसको आफ्नो शैली हो र नैसर्गिक अधिकार पनि हो। तर तपाईँको चाहिँ रूपमा त्यस्तो होइन। बालुवाटारबाट नेपाली जनताले नेकपा एमालेलाई खेदेको होइन र नेकपा एमालेको सरकार जो केपी ओलीलाई नेपाली जनताले खेदेको होइन। जेनजी जो उमेर समूहका पुस्ताहरूको युवा, त्यसको आवरणमा देशी विदेशी षड्यन्त्रको कोप भाजनमा पारिएको हो र यो सत्तालाई विस्थापित गरिएको हो र अहिलेको एउटा कठपुतली सरकार छ नि,
ए, यो सरकार कठपुतली, एमाले भन्ने यसलाई कठपुतली।
कठपुतली होइन। हामी स्वतन्त्र पत्रकारहरूले विश्लेषण गर्ने, म त पत्रकारिताको पनि विद्यार्थी हो।
48 सालबाट त म पत्रिकाको सम्पादक भएर काम पनि गरेको हो र नेपाली प्रेसमा राजनीतिक प्रभाव भन्ने विषयमा मैले विद्यावारिधि पनि त्यसैमा गरेको हो। यसो भएको हुनाले आज दीपक सरलाई म के भन्छु भन्दाखेरि मूलधारको पत्रकारिता तपाईँले गरिरहनु भएको छ, आलोचना र विरोध फरक विषय हो। आम रूपमा आजको आम संचारले गर्ने चाहिँ आलोचनाभन्दा विरोधको भोइस बढी उचालिरहेको छ। त्यसो भएको हुनाले आज यो जिम्मेवार ठाउँमा उठेर
भन्नु सत्य कुरो बाहिर ल्याइदिएन मिडियाले, सत्य कुरो भने चाहिँ केपी ओलीलाई चाहिँ खेदिएका होइनन्, खेदेको हो, जनताले होइन, देशी विदेशी शक्तिले हो भनेर लेखिदिनु पर्थ्यो मिडियाले।
हो यसमा के यस्तो
तपाईँहरूको माग यो हो नि त, होइन?
मैले भन्दैछु, त्यति मात्रै होइन, आलोचना र विरोध फरक विषय हो। आलोचना कन्स्ट्रक्टिभ हुन्छ, आलोचनाले निर्माण गर्छ, विरोध चाहिँ डिस्ट्रक्टिभ हुन्छ, त्यसले ध्वंस गर्छ। नेपाली मिडियाको अपवादमा बाहेक यो डिस्ट्रक्टिभ क्यारेक्टर चाहिँ अहिले जनताको बिचमा प्रक्षेपण गरिरहेको छ।
तपाईँ कुरालाई म सहमत गर्दै, तपाईँहरूले अहिले केही दिनदेखि चुनाव गरेर जात्रै देखाउनु भएको छ नि त, 2 दिन लाग्यो भोट गर्ने, भोट हाल्ने तपाईँलाई।
हजुर हजुर, यो जात्रा होइन
अहिले दुनियाँले घेरे हामी एमालेलाई, यो देशलाई, केपी ओलीलाई भन्नुहुन्छ, पार्टीबाटै प्यानल बनाएर केपी ओलीलाई घेर्ने नि हो भन्न तपाईँ गर्नुहुन्छ, अनि तपाईँलाई यो भयो भन्न मिडियाले देख्न नपाउने।
पाउने, तर यसरी
तपाईँहरूले होइन केपी ओली भन्दा हाम्रो कोही छैन, एक सर्वसम्मत भनेर यो कसैलाई चुनाव हुन नगरिकन यो 2-3 देखि त्यो भृकुटी मण्डपमा त्यो जात्रा नदेखाइदिकन सर्लक्क ड्याङ्की ड्याङ हाम्रो अध्यक्ष केपी ओली हो, त्यसका हामी सशक्त कार्यकर्ता हौँ भनेर सन्देश दिएको भए त हामी जस्ता पत्रकारले एमालेमा दुईटा गुट भो, फलानाले फलानालाई सिद्ध्याउन लाग्यो, त्यसले त्यहाँ पेलो, केपी ओलीले एक सत्र गरे अथवा ईश्वर पोखरेलले मानेनन् आदि इत्यादि त केही लेख्नै पर्दैन थियो नि, पर्थ्यो।
यस्तो डेमोक्रेसीको के हुन्छ भन्दाखेरि त्यसमा पनि नेकपा एमालेको अहिलेको मार्गदर्शक सिद्धान्त छ जनताको बहुदलीय जनवाद। जबजको नेतृत्व निर्माणको सौन्दर्य नै पहिलो कुरा आम सहमति, आम सर्वसम्मति, भएन भने स्वस्थ प्रतिस्पर्धा। जनताको बिचमा जाऊ अथवा अधिवेशनकै कुरा उठाउनु भएको छ, 11औँ राष्ट्रिय महाधिवेशनको चुनाव सम्पन्न भएको छ, चुनावलाई जात्राको रूपमा विश्लेषण गर्ने कि डेमोक्रेटिक योजना एउटा सौन्दर्यको रूपमा विश्लेषण गर्ने? यसलाई तपाईँले जात्रा भन्ने शब्द प्रयोग गर्नुभयो, जात्रा नराम्रो पनि होइन, मेला यो एउटा
जात्रा नराम्रो पनि हुँदैन नि त, मेला लाउनु भयो भन्न खोजेको क्या मैले, जात्रा भन्नु मात्रै नराम्रो होइन नि त।
जस्तै केपी ओलीले सर्वसम्मत रूपमा दशौं महाधिवेशनको जस्तो चाहिँ ढङ्गले गएको भए पनि केपी ओलीले जनताको बहुदलीय जनवादको धज्जी उडायो, तानाशाह भयो, केपी ओली सम्मेलनमा आफ्नो मत अभिव्यक्त हुन दिएन, चुनाव गरेको भए ईश्वर पोखरेलले जित्ने थियो या अमुक व्यक्तिले जित्ने थियो भन्ने किसिमको मिडियामा कति हेडलाइनहरू बन्थ्यो होला दीपक सर भन्नुहोस् त। अनि प्रतिनिधिहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर आफ्नो नेता कार्यकर्ता छान्ने जुन एउटा चाहिँ शिष्ट सभ्य ढङ्गले निर्वाचन सम्पन्न भइरहेको छ, यसलाई त हामीले जनताको बहुदलीय जनवादको यो निर्वाचन मार्फत नेतृत्व निर्माण गर्ने सौन्दर्यको सुन्दर अभिव्यक्तिको रूपमा पो व्याख्या गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जे गर्यो एमाले। अब भन्नुहोस् ल, चुनाव त सकिसक्यो, तपाईँ र मैले कुरा गर्दा सक्ता गर्दा को अध्यक्ष हुने भन्ने, तपाईँ त्यो कसलाई अध्यक्ष बनाउने यत्री हुन्थ्यो नि मनको कुरा क्या, ईश्वर पोखरेललाई कि केपी ओलीलाई?
हजुर हजुर, इन्डिभिजुअल रूप हो।
नेतृत्व निरन्तरता कि नेतृत्व हस्तान्तरणको पक्षमा हो तपाईँ?
अब इन्डिभिजुअल रूपमा ईश्वर कमेटीसँग पनि मेरो जीवन्त र नजिकको सम्बन्ध हो। ईश्वर पोखरेलले नेकपा एमाले निर्माण गर्ने सन्दर्भमा लामो भूमिका छ, लामो समय जीवन त्याग गर्नुभएको छ, उहाँको योगदान छ, उहाँ स्वाभाविक रूपबाट अध्यक्षको दावेदार हुने व्यक्ति हो र केपी ओली पछाडिको वरिष्ठ उपाध्यक्ष पनि त हो नि। केपी ओलीले छोड्दाखेरि अध्यक्ष हुने चाहिँ हक ईश्वर पोखरेलकै हो छोड्दा।
केपी ओलीले छोड्दा मात्रै
तर अहिलेको सन्दर्भमा, आजको सन्दर्भमा केपी ओली र ईश्वर पोखरेल दुवै क्यापेबल र आदरणीय नेताहरू हुन्। तर आजको सन्दर्भमा चाहिँ यो अधिवेशनमा चाहिँ केपी ओली नेकपा एमालेको अध्यक्ष हुनु ऐतिहासिक आवश्यकता हो र पार्टी एमालेको लागि मात्रै केपी ओली अध्यक्ष हुनु अपरिहार्य त होइन। यो देशको राष्ट्रियताको सन्दर्भमा सार्वभौम सत्ता जोगाउने सन्दर्भमा
के के कारण चाहियो ओली, के के कारण चाहियो भन्नुहोस्, के के कारण चाहियो ओली,
ओली हुनुपर्ने कारण बुँदागत रूपमा नम्बर 1, नेकपा एमालेलाई अहिलेको सन्दर्भमा जसरी देशी विदेशी शक्तिहरूले एउटा प्रहारको निशाना बनाइरहेको छ, त्यसलाई एकताबद्ध बनाएर प्रत्याक्रमणमा जानको लागि, फेरि हतियारसहितको होइन, वैचारिक प्रत्याक्रमणको निम्ति, राष्ट्र राष्ट्रियता अहिले तपाईँको चाहिँ हाम्रो धरापमा छ त्यसलाई जोगाउनको निम्ति र यो देशमा तपाईँको जसरी विकासको एउटा नयाँ आयाम मार्फत अघि बढिरहेको छ नि, डेटाबेसमा जाने हो भनेदेखि तपाईँको यातायातमा हेर्नुहोस्, सञ्चारमा हेर्नुहोस्, विद्युतमा हेर्नुहोस्, सुरुङको चाहिँ मार्गको चाहिँ विकासको कुरा गर्नुहोस्, कृषिमा क्रान्ति गर्ने सन्दर्भमा सुनकोशी मरिन डाइभर्सन सम्पन्न हुने चरणकोदेखि तपाईँको बबई सिँचाइ नहरको कुराहरू गर्नुहोस्, यी सबै रूपको जुन विकासको एउटा आयाम मार्फत देशलाई कृषि क्रान्तिमा रूपान्तरण गर्नको निम्ति अथवा सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन राष्ट्रिय आकाङ्क्षा छ नि, नारा छ नि, त्यसलाई साकार गर्ने सपनाका द्रष्टा त केपी ओली हुन्।
बुँदागत भन्नुहोस्।
नेकपा एमालेको नेतृत्वमा उहाँले ल्याउनु भएको त्यो विचार हो, त्यसले कार्यान्वयन गर्ने नैतिक हैसियत र तपाईँको इच्छा शक्ति केपी ओलीमा छ। यसो भएको हुनाले 1 2 3 4 केपी ओली अहिलेको चाहिँ सन्दर्भमा आवश्यक हो।
तर तपाईँकै पार्टीका ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत लगायत अहिले मेरो नाम लिएका थुप्रै नेताहरूलाई त्यो लागेन। होइन केपी ओली होइन, अब हामी
त्यो उहाँहरूले भन्न पाउनु हो, उहाँहरूले भन्न पाउनु हो। पार्टीमा एक से एक नेताहरू नेकपा एमाले भित्र पार्टीको अध्यक्ष, महासचिव, उपाध्यक्ष भएर चलाउन सक्ने क्षमता राख्ने नेताहरू छन्। मैले तपाईँको स्टुडियोमा आएर यो नेकपा एमालेको नेतृत्व र अहिलेको चाहिँ अधिवेशनको विषयमा छलफल गरिरहँदाखेरि, बहस गरिरहँदाखेरि कुनै पनि नेताको योगदानप्रति अनादर गर्ने र उहाँहरूलाई अन्डरमाइन गर्ने कुरा हुँदैन। उहाँहरूको आफ्नो ठाउँमा आफ्नो भूमिका छ, तर नेतृत्व निर्माणको सन्दर्भमा यदि जनताको बहुदलीय जनवादको जुन सौन्दर्य हो नि, सके आम सहमति नभए स्वस्थ प्रतिस्पर्धा, त स्वस्थ प्रतिस्पर्धामा त स्वयं केपी ओलीले पनि उहाँ अनुमति दिनुभएको छ नि त। आउँ जाउँ प्रतिनिधिका बिचमा, उहाँहरूले जे भन्नुहुन्छ त्यो फैसलालाई मानौँ, तर फैसला आइसके पछाडि पनि पार्टीको जुन एउटा विधि हो, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो, त्यो भित्र रहेर नेकपा एमाले एकताबद्ध बनाएर अघि जाउँ भनेर त आह्वान गर्नुभएको छ नि त।
तर तपाईँको पार्टीको इतिहास हेर्ने हो भने महाधिवेशन अथवा महाधिवेशन अगाडि गुट बनाउने अनि त्यो गुटलाई एकाकार एकीकृत गर्दै गर्दै लगेर फ्याट पार्टी चाहिँ टुक्राउने, चोइट्याउने, बोक्र्याउने इतिहास छ।
हजुर,
तपाईँ 39 सालदेखि चाहिँ हेर्दै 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 आउनुभयो भने 54 हेर्नुहोस्, माधव नेपालले त्यसपछि गरेको हेर्नुहोस्, अशोक राईले गरेको हेर्नुहोस्, अस्ति भीमरावले गरेको हेर्नुहोस्, होइन?
तपाईँ
भनेपछि अब ईश्वर पोखरेलको नेतृत्वमा एमाले फेरि चोटिने भयो, फुट्ने भयो, पाछिने भयो।
यो त्यस्तो हुँदैन। जहाँसम्म मलाई लाग्छ नेकपा एमाले निर्माण गर्ने सन्दर्भमा ईश्वर पोखरेलको योगदान ऐतिहासिक महत्त्वको छ। तपाईँले अघि जे हाम्रो कम्युनिस्ट पार्टीहरूको विभाजनको
यो त सत्य उदाहरण दिएँ नि मैले, होइन?
सत्य उदाहरण दिनुभयो, म तपाईँलाई अझै तपाईँको कुरालाई पुनर्पुष्टि गर्दै म मेरा कुरा कसरी राख्छु भने, पुष्पलालले स्थापना गर्नुभएको नेकपा खास गरिकन तेस्रो महाधिवेशन पछाडि त कम्युनिस्ट पार्टी टुटफुट विभाजनको शिकार बन्यो नि, र
काम जतिको छर्लङ्ग छ नि त, होइन त्यो कुरा? नेकपा अमात्य, नेकपा बर्मा, नेकपा मानन्धर सम्मका नाम भए तपाईँका त्यति बेला।
सम्मका नामहरू भए। र पुष्पलाल स्वयं संस्थापकले आफूले बनाएको कम्युनिस्ट पार्टी टुटफुट विभाजनको शिकार बनेको जुन पीडाबोध गर्दै आफ्नो देशमा पनि उहाँले उनीहरूले निकाल्दै त पुष्पलाललाई गद्दार करार गरेको होइन मोहन विक्रम सिंहहरूले एउटा समयमा गरेकै हो नि त।
उनीहरूलाई निकालिदिए होइन त्यहाँबाट कम्युनिस्ट पार्टीबाटै।
तर अहिले पुष्पलाल नै सर्वमान्य नेता भए, किन भन्दाखेरि उनका विचार दृष्टिकोणहरू सही थिएछन् भन्ने कुरा त सबै कम्युनिस्ट पार्टीहरूले सबैले बुकुरो बनाएर सानो सानो 22 तेस्रो बसे पनि गरे नि त।
एउटा तपाईँ बुद्धिजीवी मान्छे, यो कम्युनिस्टहरूमा अघिल्ला दिनसम्म महान कमरेड भनेर यसरी अभिवादन गरिरहेका हुन्छन्।
हजुर,
भोलिपल्ट यसो रातारात हेऱ्यो भने हामी जस्ता पत्रकार थाहा हुँदैन महान गद्दार, त्योभन्दा गद्दार अर्को छैन भनेर भैरो टाउके अक्षरमा वक्तव्य जारी हुन्छ। यो किन यति असहिष्णु कम्युनिस्टहरूमा, किन सहिष्णुता भन्ने चाहिँ कम्युनिस्टहरूमा किन नभएको?
तपाईँले चुरो कुरा पक्रिनु हो। कम्युनिस्ट पार्टीहरूमा, कम्युनिस्ट पार्टीका लिडरहरूमा देखिएको सबभन्दा ठुलो चाहिँ वैगुण भनेको यही हो, आफूसँग मिलिन्जेल महान भन्ने, देवत्वकरण गरिदिने, आफूसँग कुनै विषय नमिलिन्जेल त्यही व्यक्ति हिजोको महान, हिजोको देवता, हिजोको क्रान्तिकारी नेता भोलिपल्ट खलनायक हुने र भोलिपल्ट त्यसलाई राक्षसीकरण गर्ने जुन प्रवृत्ति छ नि,
महान भन्दैन। गद्दार पो लेखिदिने अझ, फलानु गद्दार, गद्दार फलानु,
लेख्दिने। यो नेपालको कम्युनिस्ट पार्टीभित्र देखिएको सबभन्दा ठुलो महारोग हो र यो रोगको समूल अपरेसन गर्न जरुरी देख्छु मैले।
कसले गरिदिन्छ त operation? Doctor KP Oli, doctor Prachanda, doctor Madhav Nepal, doctor Jhalanath, doctor Bamdev, doctor Bhim Rawal, doctor Ghanshyam, doctor Ishwar, doctor अब केपी ओली अघि नाम लिए, त्यसपछि अहिले बादल, अब सुरेन्द्र पाण्डे, अहिले म हुँ भन्दै हिँडिरहनु भएका योगेश भट्टराई, अब कसले गरिदिन्छ त्यो?
यो होइन, उहाँहरूबाटै थाल्नु पर्यो, आफूबाटै थाल्नु पर्यो। आफूमा भएको कमी कमजोरी, आफूमा भएको चाहिँ अहङ्कार, आफूमा भएको कम्युनिस्ट आचरणको विरुद्धमा उम्रिएका जुन किसिमको प्रवृत्ति हो त्यसलाई समाप्त गर्नु त आफ्नो टाउकोमा आफैले राको लगाउनुपर्छ, अरूलाई भनेर हुँदैन। हाम्रो नेपालका कम्युनिस्ट नेताहरूमा, पार्टी कार्यकर्ताहरूमा देखेको समस्या के त भन्दाखेरि कथनी र करनीमा फरक, सिद्धान्त एउटा, व्यवहार फरक, सिद्धान्त गर्ने काम अर्को गर्ने, यो कुरा गर्नु हुँदैन भनेर निरन्तर निरन्तर नेपाली जनताले
कुरो एउटा गर्ने, काम अर्को गर्ने, लाठा जान्छु भन्ने जाने कुतीतिर, होइन?
हो भएको त्यस्तो छ। त्यसलाई सुधार
फर्सी खान बोलाउने, खुवाउने बेलामा फर्सी खुवाउने।
खुवाउने यी सबै कुराहरू छन् दीपक सर, यी सबै कुराहरू छन्। यिनलाई हामीले चाहिँ करेक्सन गर्नको निम्ति फेरि पनि के त भन्दाखेरि मार्क्सवादले त के भन्छ भन्दा कुनै पनि विषयको आलोचना आत्मालोचनाद्वारा फेरि अघि बढ्नुपर्छ नि। कम्युनिस्ट पार्टीभित्र भएको अहिलेको आलोचना आत्मालोचनाको जुन संस्कार हो नि, त्यसलाई मार्क्सिस्ट ल्याङ्ग्वेजमा के भन्छ भन्दाखेरि त्यसलाई मार्क्सवादी वेपन्स भनेर भन्छ, मार्क्सवादी हतियार भन्छ। त्यो हतियार चाहिँ अहिले भुत्तो भएको अवस्था देख्छु मैले।
तर कम्युनिस्टहरूको इतिहास हेर्ने हो भने आलोचना मित्रतामा परिणत हुँदैन, वैमनस्यतामा परिणत हुन्छ क्या।
त्यो अपवाद हो, त्यो अपवाद हो। अघि नै मैले सुरुमा भने नि, आलोचनाले निर्माण गर्छ, आलोचनाले मित्रताको बाटो देखाउँछ, तर हाम्रो आलोचनाको नाममा ध्वंस, आलोचनाको नाममा विरोध, विरोधका निम्ति विरोध।
अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ कम्युनिस्टहरूको साहित्य संस्कृति सम्बन्धी संस्थाहरूको साझा अध्यक्ष, अब अरू धेरैलाई भन्न पनि तपाईँलाई अलिअलि अप्ठ्यारो होला, तपाईँको समस्या मैले गाँठो पुगाइदिएँ।
हजुर,
तर पनि यो कम्युनिस्टहरू अघिल्ला दिनसम्म सुन्दर घर बनाउने भन्छन्, कडा भाषण पनि दिन्छन्, अनि साँझ परेपछि त्यही घर जलाउँछन्, अनि भोलिपल्ट बिहान उठेर त्यही खरानी घसेर हिँड्छन्। यो किन यसरी रमाउँछ? घर जलाएर खरानी घस्दा कम्युनिस्टहरू किन रमाउँछन्? सपना चाहिँ घर बनाउने, अर्को नयाँ घर दरबार बनाउने दिन्छन्, तर भइरहेको आफ्नो सानो सानो कुटुर घरै जलाउँछन् र खरानी घसेर चाहिँ रमाउँछन्। यो किन, यो कम्युनिस्टहरूले किन यो?
यो अघि पनि मैले भने यो कथनी र करनीको बिचको बेमेल हो, असमानता हो। सिद्धान्त एउटा, व्यवहार अर्को गर्ने। आफू मात्रै सबै राम्रो, आफ्नो विचार मात्रै सर्वोत्कृष्ट, अर्कोको विचार निकृष्ट, आफू मात्रै राम्रो अर्को नराम्रो, आफूले गरेको कामहरू मात्रै राम्रा, अरूले गरेका सबै नराम्रा भन्ने जुन किसिमको दृष्टिदोष छ नि कम्युनिस्टहरूमा, यसैको उपज त हो तपाईँको चाहिँ एउटै मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने कम्युनिस्टहरू, अनि एउटै तपाईँको चाहिँ हँसी हतौडा झन्डा अङ्कित झन्डालाई, लाल झन्डालाई आफ्नो साझा झन्डा मान्ने कम्युनिस्टहरू, उहिले उहिले तपाईँको चाहिँ कलाकार युजे पोतरले मान्छेको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर अन्तर्राष्ट्रिय गीत गाउने कम्युनिस्टहरू, अनि त्यो सिद्धान्तमा समानता भइदिएको भए किन आज तपाईँको चाहिँ जातका नाममा, जातिको नाममा, जनाइको नाममा, जाँडको नाममा, गोत्रको नाममा, थरको नाममा तपाईँको राज्य बाँड्नुपर्ने, खोज्नुपर्ने, सङ्गठन निर्माण गर्दा वर्गलाई छोडेर त्यो त्यो वर्गको त्यो त्यो जातको सङ्गठन निर्माण गर्नुपर्ने, यो त तपाईँको चाहिँ कम्युनिस्टको सिद्धान्तमा आएको विकृति हो नि त। यो विकृतिलाई हटाउने सन्दर्भमा नै प्रगतिशील लेखक सङ्घले इतिहासकालदेखि अहिलेसम्म निरन्तर रूपमा आफ्ना विचारहरू अघि राखिरहेको छ र अहिले पनि हामीले 13औं राष्ट्रिय महाधिवेशनबाट पनि यी सङ्कल्पहरू पारित गरेको छ।
तर तपाईँलाई म फेरि पनि जोड्छु, त्यसो भए त कम्युनिस्टहरू यो देशका समस्या पो हुन् कि क्या हो? त्यसो भए जातका कुरा गर्ने, वर्गका उराल्ने, भूगोल उराल्ने, मुलुकै टुक्र्याउने, यहाँ अरू कतिपयले देशी विदेशी प्रति उनीहरूलाई त आउने बाटो क्या, रातो कार्पेट ओछ्याएर आउन, आऊ आऊ हाम्रोमा चाहिँ तिमीहरू आऊ, हामीलाई फुटाऊ, हामीलाई फुटाएर शासन गर, हामीलाई बाँड, हामीलाई टुक्र्याऊ भन्ने मार्ग त कम्युनिस्टहरूले खनिरहेका छन् नि त।
समस्या होइन नेपाली जनता त्यस्तै
भनेपछि देशको कम्युनिस्ट नै समस्या रहेछन् मैले भने के हुन्छ?
त्यो भेटेको हुन्छ, भेटेको हुन्छ।
भेटेको हुन्छ।
देशका राजनीतिक पार्टीहरूमध्ये पनि कम्युनिस्टहरू यो देशको राष्ट्रवादी हुन्, तुलनात्मक रूपमा कम्युनिस्टहरू यो देशका जनताको, गरी खाने जनताको, भुइँ तहको जनताको, वर्गीय जनताको सारथीहरू हुन्। कम्युनिस्टहरू सिद्धान्तको आधारमा आफूलाई परिमार्जित गर्दै गऱ्यो भने त्यसमा पनि मैले भने मार्क्सवाद आफैमा तपाईँको एउटा विज्ञान हो, यो जडमा रहँदैन, यो गतिमा विकास भएर आइरहन्छ। हिजो तपाईँको चाहिँ तपाईँको युरोपियन देशमा दुईटा खास गरिकन क्रिस्चियनहरूको तपाईँको यो चाहिँ क्याथोलिक र प्रोटेस्टेन्टहरूको बिचको जुन द्वन्द्वलाई देखेर तात्कालिक त्यो युरोपियन समाजको अध्ययन गरेर कार्ल मार्क्सले चाहिँ कम्युनिस्ट म्यानिफेस्टो लेखेका हुन् नि त। त कार्ल मार्क्सले त्यो बेलामा हाम्रो पूर्वीय दर्शन वेद पढ्नुभएको भए कार्ल मार्क्सले फरक हुन्थ्यो, स्वाभाविक रूपले फरक हुन्थ्यो।
म्यानिफेस्टो फरक हुन सक्थ्यो।
त्यसो भएको हुनाले हिजो गरिएको वर्ग विश्लेषण, मार्क्सकालीन अवस्थामा गरिएको वर्ग विश्लेषण आज जस्ताको त्यस्तै त्यो ठिक हुँदैन नि। हिजो गरिएको श्रम
कम्युनिस्टहरू जड सूत्रवादी भन्छ नि,
जडसूत्रवादी हुनु हुँदैन, जडतामा रहनु हुँदैन। अहिले हामीले नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त किन मान्यो भन्दाखेरि तपाईँको चाहिँ मार्क्सवाद आफैमा विज्ञान भएको हुनाले त्यो गतिशील छ,
सृजनात्मक प्रयोग मात्रै गर्ने।
सृजनात्मक छ। नेपाल आफ्नो देशको चाहिँ ग्राउन्ड रियालिटीको आधारमा तपाईँको चाहिँ मार्क्सवादलाई प्रयोग गर्ने हो नि।
त्यही सृजनात्मक प्रयोगको अफिम हो। मार्क्सले धर्मलाई अफिम भन्नुभयो, भलै त्यो के के सन्दर्भमा भन्नुभयो। अनि नेपालका कम्युनिस्टहरू त्यही भएर पुराण गर्ने, धर्म जाने, मन्दिर बनाउने त्यो सृजनात्मक प्रयोग अन्तर्गतै पर्छ। अहिले गरेका हुन् कि यो समाजको रियालिटीलाई आत्मसात गरेका कम्युनिस्टहरूले?
यस्तो धर्म, संस्कार, संस्कृति र पार्टीको सैद्धान्तिक जुन दृष्टिकोण हो नि, त्यसमा तपाईँको चाहिँ हुबहु सबैको देशमा आफ्नो किसिमको हुनुपर्छ भन्ने होइन। हिजो मार्क्सले जुन सन्दर्भमा जुन परिकल्पना गर्नुभयो नि, नेपालको सन्दर्भमा 100% त्यस्तै हुनुपर्छ भन्ने होइन। त्यसो भए के धर्मले अङ्गीकार गरेका सबै कुराहरू बेठिक हुन्छन्? मानिलिनुहोस् न, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मले उठाएका सबै कुराहरू सबैका सबै ठिक छन् भनेर पनि कम्युनिस्टहरूले भन्दैनन् र सबैका सबै कुरा बेठिक छ भनेर पनि कम्युनिस्टहरूले भन्नु हुँदैन। त्यहाँभित्र सकार र नकार हुन्छ, राम्रा कुरा हुन्छ, नराम्रा कुरा हुन्छ। र कम्युनिस्टहरूले नराम्रा कुराहरूलाई परिमार्जन गर्ने, त्याग्नुपर्ने जडसूत्रवादी कुराहरू छन् भने, बेठिक कुराहरू छन् भने त्यसलाई त्याग्ने र राम्रा कुरा छन् भने त्यसलाई अपनत्व गर्ने र त्यसलाई आत्मसात गरेर पनि जानुपर्छ।
त तपाईँ कम्युनिस्टहरूले त पुजारी काट्दै हिँड्नुभयो, पण्डितलाई छिनाउनु भयो, नाति रेट्नुभयो,
त्यो चाहिँ तपाईँको यो क्रान्तिकारी रोमाञ्चवाद भन्छ नि, त्यसको चाहिँ शिकार भएको हो, त्यसको अभिव्यक्त भएको हो। त्यो चाहिँ
काट्नु त भयो नि, कम्युनिस्टहरूले काट्नु भएन,
काटे,
मार्नु भयो नि, मार्नु भएन,
मारे, मारे, त्यो जलाए, जलाए, त्यो नगर्नुपर्ने कुरा हो।
जलाउनु भयो नि, जलाउनु भएन।
मैले भने नि, यो रिभोल्युसनरी रोमान्टिसिजमको शिकार, त्यसको अभिव्यक्त त्यहाँ भएको हो। हिजो झापा आन्दोलन बावजुद पनि
त्यसका बावजुद पनि तपाईँहरूलाई जनताले भोट दिए, जनताको भावना कदर गर्नुभयो।
त्यो के
तपाईँ कम्युनिस्टहरूले, तपाईँ जस्ता बुद्धिजीवीहरूले कदर गर्नुपर्छ भनेर प्रचण्ड, ओली, माधव नेपाल, झलनाथ, मैसा जो म हुँ नेता भनेर हिँड्ने ठुल्ठुलाहरूलाई भन्नुभयो तपाईँहरूले।
तपाईँको स्टुडियोलाई साँची राखेर यो सार्वजनिक कार्यक्रममा म आज भन्दैछु, हामीले प्रगतिशील लेखक सङ्घले इतिहासदेखि आजसम्म यो कुरा हाम्रा नेतृत्वले निरन्तर भनिरहेका छौँ। जनताको
तर बतास लागेन तपाईँको नेताको कानमा, बतास लागेन।
बतास लागेन भने उनीहरू आफै बहिरो हुन्छन्। हामीले देखाएको कुरा उनीहरूले सुनेनन् भने आफै बहिरो हुन्छन् र जनताबाट अलगिन्छन् एक दिन। र हामीले निरन्तर रूपबाट विषयगत रूपमा हामीले आलोचना गरिरहेका छौँ, विरोध गरेका छैनौँ, हामीले आलोचना गरिरहेका छौँ।
तपाईँलाई लाग्दैन डाक्टर साहब
हजुर,
जनताहरूले नि कुनै दिन नेपालबाट कम्युनिस्टहरूलाई अलगाइदिन्छन्, यस्तै गति मति नीति भइरह्यो भन्ने लाग्दैन कहिले?
जनताले निरन्तर नेपालका कम्युनिस्टहरूलाई माया गरिरहेका छन्। डेटामा हेर्ने हो भने आज पनि सबै कम्युनिस्ट पार्टीहरूलाई अघिल्लो निर्वाचनमा हेर्ने हो भने 60% हाराहारीमा भोट दिएका छन्, निर्वाचनमा दिइरहेका छन्।
60देखि 70 हरेक निर्वाचनमा प्रतिशत तपाईँहरूलाई दिइराखेका छन्।
त्यस कारणले जनताले कम्युनिस्ट पार्टीहरूलाई गरेको जुन माया, सम्मान, साथ, सहयोग प्रतिको अपमान नेपालको कम्युनिस्टहरूले गर्नु हुँदैन। यो कतै भइरहेको छ भन्ने जनताले महसुस गरिरहेका छन् अहिले। यसलाई तुरुन्त सच्याइनुपर्छ।
र टिन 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 ठटाउँदै खेल्ला नै खेल्लान्।
होइन, बेठिक गरे भने जनताको मतलाई, जनताको मायालाई स्वीकार गरेनन् भने त खेद्न पनि त सक्छन् नै।
सक्छन् नि। तर त्यो कुरालाई नेपालका कम्युनिस्ट पार्टीहरूले बुझेका छन् र बुझेका छैनन् भने बुझ्नुपर्छ भन्ने म जोरदार आह्वान पनि गर्दछु।
अनि कम्युनिस्टहरू एक चाहिँ किन हुँदैन? तपाईँ त एक बनेकै सङ्गठनको अध्यक्ष, यी कम्युनिस्टहरू चाहिँ किन एक नभएर गीत कहिले नरसिंहदीको गीत गाइरहेका हुन्छन्, कहिले कर्णालीको गाइरहेका हुन्छन्, कहिले गीत चाहिँ एकताको गर्छन्, गीत एकताको गाउँछन्, भित्र गएर पार्टी फुटाउँछन्।
तिनवटा कुरा मैले देखेको चाहिँ मैले अघि नै भने नि, सारमा तपाईँको चाहिँ कथनी र कहनीमा फरक हुन्छ, यो हुनु हुँदैन थियो। र नेपालका मात्रै होइन, संसारभरिका कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अघि बढेको स्थिति छैन। अपवादमा चीन कोरियाको कुरा, उत्तर कोरियाको कुरा एउटा होला होइन, तर अन्य डेमोक्रेटिक देशहरूमा जो छन् कम्युनिस्ट पार्टीहरू, भारतमा हेर्नुहोस् न, तपाईँको वेस्ट बेङ्गालमा ज्योति बसु होइन्जेल 25 वर्षसम्म निरन्तर एक छत्र कम्युनिस्ट पार्टी भाकपा मार्क्सवादीले राज्य गरेको होइन।
अहिले खोज्नुपर्छ तपाईँको त्यहाँ कम्युनिस्ट नेपालमा आउँदैन त्यस्तो दिन कम्युनिस्ट भन्ने खोज्नुपर्ने।
अहिले त्यहाँ खोज्नुपर्छ। किन भन्दाखेरि
मेरा बाबु कम्युनिस्ट थिए अरे, हजुरबाबु कम्युनिस्ट थिए अरे, रे एक लाखै लाउने दिन आउँछन् भन्ने छैन।
सुध्रेन, सचिएर जनताको पक्षमा होइन,
तपाईँलाई त्यो डर, खतरा, भय, त्रास।
मैले भन्दैछु त, सचिएनन् भने, जनताको भावनालाई बुझेनन् भने, यो काल परिवेश अनुसार आफूले रूपान्तरण गरेर गएनन् भने, राष्ट्र राष्ट्रियता र जनतन्त्रको पक्षमा चाहिँ दृढ भएर उभिएनन् भने, त्यो चाहिँ सती साल जस्तो भएन र जनताको पक्षमा लागेनन् भने, परिवर्तनको पक्षमा लागेनन् भने त्यसो नहुन सक्छ भन्ने कुरा होइन, हुन सक्छ।
कम्युनिस्टहरू विसर्जन र को विघटनको बाटोमा उन्मुख छन् कि सृजना र को तर्फ उन्मुख छन् त अहिले नेपाल कम्युनिस्टहरू?
नेपालका कम्युनिस्टहरू अपवादमा टुटफुट विभाजनमा गए पनि, एक्लै अर्कोलाई सत्य शराब गरे पनि, आफ्नो चाहिँ एउटा र वा मात्रा कमाका आधारमा विभाजित बनेर आफ्नो आफ्नै बुकुहरू बनाएर बसिरहे पनि उनीहरू निरन्तर रूपबाट चाहिँ सचिने बाटोमा नै अघि बढेको देख्छु म। कसरी भन्ने तपाईँले प्रश्न गर्नुहोला। उनीहरू जडतामा छैनन्, गतिशीलतामा अघि बढिरहेका छन्। मार्क्सकालीन मार्क्सले प्रतिपादन गरेको कम्युनिस्ट घोषणापत्रका आधारमा उनीहरू चाहिँ जडतामा छैनन्। आफ्नो देश परिवेश यहाँको चाहिँ ग्राउन्ड रियालिटीको आधारमा उनीहरूले आफूलाई परिमार्जित गरेर गइरहेका छन्। जस्तै भन्नुहोस् न, अघि तपाईँले कुरा उठाउनुभयो, कम्युनिस्ट पार्टीमा नेतृत्व निर्माण गर्दाखेरि कहीँ स्वच्छ प्रतिस्पर्धा हुन्थ्यो? आज भृकुटी मण्डपमा सम्पन्न भइरहेको नेकपा एमाले जस्तो नेतृत्व निर्माणमा यस्तो प्रतिस्पर्धा हुन्थ्यो र सुरुमा? हुँदैन थियो नि।
तर जातका आधारमा समाजलाई विभाजित गर्ने, वर्गका आधारमा समाजलाई विभाजित गर्ने, गाली गजौल, अराजकता, अर्काको निषेध
यो तपाईँले ठिक कुरा उठाउनुभयो। मैले पहिले
ता यो सबै जनतामा अहिले सबै जनताहरू वितृष्णित छन् नि, यसको चाहिँ जडै कम्युनिस्ट हुन्। यो घोलेर कम्युनिस्टहरूले हाले कानमा हालिदिए जनताको।
यो यस्तो, म तपाईँलाई एक मिनट मेरो कुरा सुन्नु अनुरोध गर्छु। तपाईँको 6 सालमा पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्दा उनले जात राखेनन्, थर राखेनन्, पुष्पलाल। श्यामप्रसाद शर्मा हुन्, 9 सालमा प्रलेस स्थापना गर्दाखेरि उनले पनि थर जात राखेनन् पछाडि श्यामप्रसाद। कम्युनिस्टहरू सबै वर्गमा आधारित हुन्छन् र सबै कम्युनिस्टहरू समान हुन्छन्, यहाँ कुनै जातीय, धार्मिक, छुवाछुत आदि इत्यादि असमानता हुँदैन भन्ने उसको चाहिँ मूल कुरा हो। तर तपाईँले भन्नुभएको कुरा कहाँबाट हो भने नि, जतिखेर 52 सालमा नेकपा माओवादी स्थापना भएर सशस्त्र जनयुद्धमा प्रचण्डको नेतृत्वमा अघि बढ्यो र पछि प्रचण्डले प्रचण्ड पथ प्रतिपादन गर्नुभयो नि, त्यो सन्दर्भमा उहाँले गल्ती गर्नुभयो।
जब प्रचण्डको उदय भयो,
सुन्नुहोस् है, हो जात
प्रचण्डजीले त मगरात दिनुभयो, किराँत दिनुभयो, कोचिला दिनुभयो, मिथिला दिनुभयो, तामसालिङ दिनुभयो, नेवा दिनुभयो,
हो मैले अघि नै हो तथ्यहरू हो, खसान, लिम्बुवान, मगरात, किराँत, तमुवान यी सबै जातका आधारमा उहाँले चाहिँ प्रान्तीय राज्यहरूको चाहिँ अवधारणा अघि सार्नुभयो।
जडान खसान।
बुझ्नु भएन के त? त्यो कम्युनिस्ट सिद्धान्तमा आएको चाहिँ विकारको एउटा कुरूप उदाहरण हो त्यो।
ए प्रचण्डले कम्युनिस्ट सिद्धान्तको विकार बोकेर हिँड्नुभयो।
हो, त्यो त्यही कारणले गर्दा प्रचण्डवाद उहाँले ल्याउनु भयो, प्रचण्डवाद ल्याउनु भयो, उहाँले नै त्यसलाई चाहिँ निषेध गर्नुभयो।
नेकपा माओवादी बनाउनु भयो, त्यत्रो क्रान्ति गरेर आयो र देशको चाहिँ तपाईँको सामन्तवादी राज संस्था चाहिँ को उच्छेद गरेर गणतन्त्र ल्याउनको लागि माओवादीको चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिकालाई हामी जस्ता राजनीतिशास्त्रीहरूले, विश्लेषकहरूले, मिडियाले आफ्नो ठाउँमा सकारात्मक कुरा जति ग्रहण गरेका छौँ र गर्नुपर्छ। नेकपा माओवादीको ऐतिहासिक जनयुद्ध नभएको भए यति छिटै देशको सामन्तवादी राज संस्था समाप्त भएर गणतन्त्र आउने थिएन।
त्यो गणतन्त्रले चाहिँ के पायो त?
अब म
सुन्नु त सुन्नु, गणतन्त्रले के पायो?
भन्दैछु माओवादी अहिले आएर कम्युनिस्ट पार्टीहरूको चाहिँ एकता गर्ने प्रक्रिया अन्तर्गत अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ नि प्रचण्डको नेतृत्वमा। माओवादी त विलय भयो त, विघटन भयो त, विघटन भयो त।
भयो, माओवादी विघटन भयो, प्रचण्डले माओवादी विघटन गर्नुभयो,
किन यसलाई गर्नुभयो, किन यसलाई विघटनमा पुर्याइयो भन्दाखेरि तपाईँको हिजो कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय जातिको परिकल्पना गरेर हिँड्ने, जातीय समानता, धार्मिक समानता, तपाईँको चाहिँ आर्थिक समानता, अन्याय अत्याचार जतिको समूल उच्छेद गरेर एउटा समतामूलक समाजवादी राष्ट्र निर्माण गर्ने, अझ साम्यवादी राष्ट्र निर्माण गर्ने उद्देश्य बोकेर हिँडेका कम्युनिस्टले जब जात, जनाई, जाँड, गोत्र, थरको राज्य बाँड्छ भने विघटन हुँदैन। अहिले नेकपा माओवादी ब्रान्ड नै तपाईँको चाहिँ विघटन गरेर नेपाली कम्युनिस्ट पार्टी बनेको अवस्था हो कि होइन भन्नुहोस् त। यो किन यसो भयो भन्दाखेरि हिजो प्रचण्डले गलत दृष्टिकोण अघि सार्नु भएको थियो, नीति अख्तियार गर्नुभएको थियो।
नीति अख्तियार गर्नुभएको थियो, परिणाम उहाँ आजै विघटित विघटन।
त्यो उहाँले नै महसुस गर्नुभयो नि त।
तर माओवाद विघटन गरे पनि प्रचण्ड विघटन गर्नुभएको छैन उहाँले।
होइन, त्यो त नामको कुरा हो, त्यसमा टाइटल र सिद्धान्तको कुरा त फरक हुन्छ फेरि।
प्रचण्डले उदय गराएको माओवाद विघटन भएपछि त्यसको अब भनेपछि प्रचण्डको सार्थकता नेपाली समाजमा सकियो भनेर बुझ्नु पर्यो होइन।
नेकपा माओवादी पार्टी निर्माण गरेर जसरी उहाँले जुन विचार प्रतिपादन गर्नुभयो नि प्रचण्ड पद, त्यसको समाप्त भयो, आफैले विघटन गर्नुभयो। नेकपा माओवादी नेपालको राष्ट्रिय राजनीतिको इतिहासमा, त्यसमा पनि वाम कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा ब्रान्ड जस्तै थियो, त्यो ब्रान्ड त समाप्त भयो नि।
अब मलाई अब चुनावको पनि चर्चा छ यो देशमा, कम्युनिस्टहरू एक भएर जनताले एउटा मात्रै निर्वाचन चित्र चिन्ह देखेर भोट हाल्ने सौभाग्य चाहिँ पाउँछन् कि पाउँदैनन् होला?
हजुर,
यो
यो भन्दा अप्रिय लाग्न सक्छ, यो असम्भव हो, पाउँदैनन्। नेपालमा एउटै कम्युनिस्ट पार्टी 100% सबै मिलेर हुन्छ भन्नु भनेको चाहिँ त्यो राजनीतिको चाहिँ सामान्य त्यो र पनि नबुझ्ने विशेषज्ञले भन्ने कुरा हो, कोरा कल्पना मात्रै हो, त्यो थोमस
हजुर कोरा कल्पना मात्रै हो भने जनताको सपनामाथि त तातो पानी खन्याउने काम गर्दो रहेछ नि कम्युनिस्ट त है।
मात्रै हो। त्यो थोमस मुरको एउटा युटोपिया भन्ने छ नि, एउटा टापुको परिकल्पना गरेर यति राम्रो हुन्छ, त्यहाँ सबै हुन्छ, राम राज्य हुन्छ, सुन्दरै सुन्दर यस्तो हुन्छ भन्ने कुरा हो नि। र नेपालमा स्वर्गलोकको परिकल्पना गरे जस्तै, त्यस कारणले नेपालका कम्युनिस्टहरू सबै एक दिन एउटै हुन्छन् भन्ने कुरा मेरो दृष्टिदोष हुनसक्छ, तर म राजनीति शास्त्रको पनि विद्यार्थी भएको हुनाले यो असम्भव छ, हुँदैन।
हाम्रो शास्त्र पनि स्वर्गलोकको परिकल्पना गरेको छ नि त।
यति चाहिँ हुनसक्छ, कार्यगत एकता हुनसक्छ, मोर्चा हुनसक्छ। त्यो मोर्चा र कार्यगत एकता हुँदै हुँदै गयो भने तपाईँका चाहिँ विभिन्न घटकमा रहेकाहरूमध्ये घटकको सङ्ख्या चाहिँ साँगुरिन सक्छ, तर एउटै कम्युनिस्ट पार्टी चाहिँ हुन सक्दैन।
अब अहिले सतहमा देखिएका एमाले, नेपाली कम्युनिस्ट पार्टी माओवादीले अहिले विघटन गरेर बनाएको प्रचण्ड नेतृत्वको कम्युनिस्ट पार्टी, विप्लवजीहरू पनि हुनुहुन्छ, जनार्दन शर्माजीहरूले, बाबुरामजीहरूले फेरि अर्कै एउटा लोकतान्त्रिक नाम गरेर अर्कै टुकडी निर्माण गर्नुभएको छ।
हजुर, नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी उहाँहरूले हजुर
घनश्यामजीको पनि अर्को एउटा क्लब छ, भलै त्यसलाई अहिले नेपाल कम्युनिस्ट पार्टी संयुक्त नाम दिइएको छ।
हजुर हजुर,
यी मैले नाम लिएकाहरू के एक ठाउँमा आउला?
तत्काललाई यो सम्भव छैन, देखिँदैन, हुँदैन।
छैन है।
किन भन्दाखेरि अहिले हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा नेताहरू कत्रा कत्रा घगडा नेताहरू छन्, तिनवटा तिनवटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भएका छन् होइन। उनीहरू सिद्धान्तको आधारमा आफूले आफूलाई एउटा समयको नायक ठानेर अर्को समयमा आफू अभिभावक भनेर अर्कोलाई नायक बनाउनै तयार छैनन्, आफै हुनुपर्ने समस्या त यो हो नि।
त्यो त तपाईँकै पार्टीमा पनि छ नि त, केपी ओलीले पनि त आफै मै खाउँ मै लाउँ सुख सहेले मोज म गरौँ, म भए एमाले छ, म नभए एमाले छैन भन्नुभयो।
त देखियो भन्ने त्यसमा उहाँले सब गरेको भए हुन्थ्यो।
कुनै युवालाई ल्याएर ड्याकलो आऊ, जेनजी आन्दोलन भयो, प्रदर्शन भयो, त्यसपछि गर्नुभयो म हौ म हौ म हौ म हौ म हौ ओली हो म हौ म हो मात्रै भन्नुभयो।
यो जेनजी चाहिँ आन्दोलन फेरि यस्तो दिपक सर, जेनजी आन्दोलन होइन, म आन्दोलन भन्दिनँ, जेनजीका नाममा गरिएको विध्वंस हो। आन्दोलनले, क्रान्तिले सिंहदरबार जलाउँछ, संसद भवन जलाउँछ, अदालत जलाउँछ, जनताको घर जलाउँछ।
जलाउँदैन नि। आन्दोलन त शान्तिपूर्ण आन्दोलन गर्छ, सशस्त्र आन्दोलन भए पनि वर्ग शत्रुको हो त्यसलाई निशानामा चाहिँ पार्छ। आफ्नो देशको अस्मिता जलाउँछ, आफ्नो देशको इतिहास जलाएर त्यो खरानीमा आगो ताप्छ। त्यस कारणले गर्दा जेनजीहरूको आवरणमा गरिएको प्रतिक्रान्तिको एउटा चाहिँ नमुना हो यो घर जलाएर।
घर जलाएर खरानी घट्ने त मैले अघि भने कम्युनिस्टहरूले सिकाए नि त, सधैँभरि अराजक भएन भएन, सधैँभरि सत्तामा उन्जेल रामराज्य देख्ने, सत्ताबाट बाहिर निस्किया दिन केही पनि भएन, आगो लगाइदेऊ डढाइदेऊ भन्ने प्रवृत्ति त कम्युनिस्टहरूले सिकाएको हो नि त।
हजुर, यो होइन कम्युनिस्टहरूले होइन होइन उनीहरूले
जनतालाई त सिंहदरबार जलाउनेमा पुर्याउने त कम्युनिस्टहरू नै हुन् नि। सत्तामा जाँदा बहुमत दिँदा राम्रा काम गरिदिएको थियो भने, जनमतलाई कदर गरिदिएको थियो भने ता
त्यसो होइन दीपक सर, हामीले एउटै डालोमा हालेर सबै चिजलाई एकै ठाउँ मूल्याङ्कन गर्नु हुँदैन। मैले अघि नै भने नि, राम्रा कुरालाई राम्रो भन्नुपर्छ, सहीलाई सही भन्ने कुरा हो, नराम्रो कुरा छ भने आलोचना गर्ने हो। के त त्यसो भए 46 सालको परिवर्तन यता कम्युनिस्ट काङ्ग्रेसहरूले राज्य सत्ता सञ्चालन गरिरहेका छन्। त्यसमा पनि आज हामीले कम्युनिस्ट पार्टीहरूको विषयमा, कम्युनिस्ट पार्टीले बनाएको सत्ता र तिनले गरेको कामका राम्रा नराम्रो विषयमा तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ नि, के कम्युनिस्ट पार्टीका नेताहरू सरकारमा गएर सत्ता चलाउँदा सबै कुरा जनताको विरुद्धमा काम गरेका छन्, जनहितभन्दा चाहिँ बाहिर गएर काम गरेका छन्, के सबै भ्रष्टै हुन्, तिनले केही गरेनन्? यी कुराहरू होइनन्। हामीले बनाएको संविधानले भ्रष्टाचार गर्नेहरू त जेलमा अहिले पनि सडिरहेका छन् नि। उप प्रधानमन्त्री होइनन् टोपबहादुर रायमाझी, जेलमा सडिरहेका छैनन् अहिले। तपाईँको सभामुख होइनन् कृष्णबहादुर महरा, कानुनको कठघरामा छैनन् अहिले। खुमबहादुर खड्का हिजोको मन्त्री होइनन् कङ्ग्रेसका नेता, तिनले जेल जीवन बिताएर आएनन्। विजय कुमार गच्छेदार तिनले चाहिँ कानुनी कठघरामा उभिएर आएका होइनन्। त्यसो भएको हुनाले सबै नेताहरू भेटेको होइनन्। सिस्टममा एउटा परिवारमा पनि एउटा बाउका छोराछोरी सबै उत्तिकै अब्बल हुँदैनन्, कुनै सफोत हुन्छन्, कुनै कुलङ्गाहरू पनि हुन्छन्। पार्टीभित्र पनि पार्टी पनि एउटा परिवार हो, त्यहाँ राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। नराम्रो गर्नेलाई त्यो कानुनले, हामी आफैले बनाएको कानुनले दण्डित पनि त भइरहेका छन् नि। देश विकासको कुरा अघि मैले गरिनँ त, हिजो तपाईँको चाहिँ केपी ओलीले अथवा चाहिँ प्रचण्डहरूले चाहिँ कृष्णप्रसाद भट्टराईको कुरा गरौँ न, मेलम्चीको पानी ल्याएर म काठमाडौँको जनतालाई खुवाउँछु भन्दा हाँसेका होइनन्। यो बहुला कृष्णप्रसाद भट्टराई भनेका होइनन्। उनले दिएको सपना आज काठमाडौँमा मेलम्चीको पानी आएन। केपी ओलीले पानी जहाज चाहिँ चलाउँछु भन्दाखेरि हाँसेका होइनन्। केपी ओलीले सुरुङ मार्ग बनाउँछु भन्दाखेरि जनता हाँसेको होइनन्। सुनकोसीको चाहिँ पानी चाहिँ छेडेर लगेर मरिनमा मिसाएर मधेसमा सिँचाइ गर्छु भन्दा हाँसेका होइनन्। काठमाडौँको थानकोटबाट चाहिँ पर बाटो सुरुङ मार्ग निकाल्छु भन्दा हाँसेका होइनन्। फास्ट्याग तपाईँको चाहिँ पर लैजाँदाखेरि हाँसेको होइनन्। तपाईँको चाहिँ पूर्व पश्चिम चाहिँ मध्य पहाडी लोकमार्ग पुष्पलाल राजमार्ग बनाउँछु भन्दा जनता चाहिँ अरूले उडाएका होइनन्, हो नि। मदन भण्डारी राजपथ तपाईँको चुरेबाट चाहिँ पूर्व पश्चिम बनाउँछु भन्दा हाँसेको होइनन्। 10 वर्षको बिचमा त्यो त कम्प्लिट भइसक्यो त। हिजो राजा महेन्द्रदेखि यता राजतन्त्र राजाहरूले 30 वर्षसम्म पछिल्लो चरणमा राज्य गर्दा एउटा पूर्व पश्चिम राजमार्ग र कोदारी राजमार्ग मात्रै होइन। आज यो कम्युनिस्ट यो 46को परिवर्तन यता यिनै पार्टीहरूले गरेका विकृति विसङ्गतिका बिचमा पनि यत्रो परिवर्तन त भयो। हिजो लोड सेडिङको अवस्था कस्तो थियो भन्नुहोस् त? 10 वर्ष अगाडि काठमाडौँमा हामीले के भोग्दै थियौँ? आज लोड सेडिङलाई अन्त्य गरेर विद्युत बेच्ने ठाउँमा हामी बेचिरहन थालेका छौँ नि, थालेका छैनौँ। अबको 10 वर्ष पछाडि हामीले चाहिँ विद्युत बेचेर देशलाई अघि बढाउन सक्छौँ। हाम्रो चाहिँ देशमा कति उद्योग धन्दाहरू सञ्चालन गर्न सक्ने खानीहरू छन्। के त्यसो भए दैलेखमा चाहिँ पेट्रोल खानी अन्वेषणको काम प्रारम्भ भएको यो यही सरकारहरूले गरेको होइन, यिनै कम्युनिस्ट पार्टीका लिडरहरूले गरेका होइनन्, हो नि। त्यसो भएको हुनाले सबै कुरा निरपेक्ष नराम्रा मात्रै छैनन्, आशाका किरणहरू उदाएका छन्। त्यो हामीले गरेको चाहिँ कोरा कल्पना होइन, यो कुनै हाइपोथेसिस होइन, तथ्यहरूले पुष्टि गरेका कुरा हुन्। यसो भएको हुनाले अहिलेको मिडियाले
भनेपछि उखान छ नि त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भनेको हो नि त। अहिले स्वास्थ्यका लागि पिठै सबभन्दा राम्रो भयो भन्ने कम्युनिस्टहरूले पिठो बेच्न सकेनन्, कम्युनिस्टहरूले पिठो बेच्न सकेनन्।
हो तपाईँले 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 यस्तो राम्रो प्रश्न मलाई यहाँ गरिदिनु भयो नि, तपाईँलाई मुरीका मुरी धन्यवाद दीपक सर। किन भन्दाखेरि हामीले हाम्रो नेतृत्वले अथवा नेपालका कम्युनिस्ट पार्टीहरू सरकारमा गइसके पछाडि प्रचण्ड प्रधानमन्त्री हुँदा गरेका राम्रा कामहरूको पनि निरन्तरता देउबा हुँदा पनि भयो होला, एमालेको चाहिँ केपी ओली हुँदा गरिएका राम्रा कामहरू अर्को सरकार आउँदा पनि भयो होला। त गरिएको राम्रा काम चाहिँ हाम्रो नेतृत्वमा हामीले गरेका यी कामहरू राम्रा छन्, जनता तिमीहरूले बुझ्देऊ, हामीले गरेका नराम्रा कामहरू के के हुन् भनिदिनुहोस्, हामी सुध्रिन तयार छौँ भनेर भन्नुपर्ने कि सत्तामा हुँदा अघि तपाईँले भने जस्तो सबै मैले गरेको ठिक, म गइसकेपछि अर्को आएपछि सबै गरेको बेठिक भन्ने भाष्य निर्माण कसले गरेका हुन्?
कम्युनिस्टहरूले त काट्दै ठिक्क हुन्छ नि त।
हो हो, त्यो
कम्युनिस्टहरूले त राम्रा कुरा प्रचार गर्नभन्दा आफू आफू त राम्रो कि म राम्रो, तेरो नाक राम्रो कि मेरो नाक राम्रो, तेरो कोट राम्रो कि मेरो कोट राम्रो, तेरो टोपी राम्रो कि मेरो टोपी राम्रो भनेर कम्युनिस्टहरूलाई त बजा बाज हुन्छ नि।
जस्ता भाष्यहरू जस्ता भाष्यहरू
मेलामा, एकादशी मेलामा, सङ्क्रान्ति मेलामा मादल, बेतालको मादल बजाए जस्तो बजाउँदै ठिक्क छ नि त कम्युनिस्टहरूलाई त।
जस्ता भाष्यहरू नबनाइनु पर्थ्यो, जस्ता भाष्यहरूले तल प्रचार नगरिनु पर्थ्यो, जे नहुनु पर्थ्यो त्यो भयो, जे हुनु पर्थ्यो त्यो चाहिँ भएन।
कम्युनिस्टमा केही भएन भन्ने जुन भाष्य, बर्बादै भयो मुलुक, केही भएन मुलुकमा भन्ने जुन भाष्य छ नि जनतामा अहिले बनाइएको, त्यसको त्यो भाष्य निर्माण गर्न, त्यसलाई निरन्तरता दिँदा कम्युनिस्टहरूको दन्तबजान क्या, दन्तबजान तपाईँहरूको क्या दन्तबजानै कारण होला नि त।
छ छ यो यो त्यो पनि हो। आम रूपमा यो के कारणले यस्तो भयो भन्नुहुन्छ भन्दाखेरि राजनीति शास्त्रमा राजनीतिक संस्कार भन्ने विषय हुन्छ, बुझ्नु भएन कि? पोलिटिकल कल्चर भन्छ त्यसलाई। यो पोलिटिकल कल्चर चाहिँ को अभाव भएको
हाम्रोमा चाहिँ मुलको पानी खानु, कुलकी छोरी ल्याउनु,
हो। हो,
फेरि यसको अर्थ महिलाहरूलाई अन्यथा नलागोस्।
त्यो त सकारात्मक रूपमा हो नि त। पानी खाने त स्वस्थ त मुलुकै हुन्छ होला नि त। कुल भनेको त एउटा सभ्य परिवार हो नि त, होइन? कुल भनेको त। तर त्यसलाई तपाईँको चाहिँ सामन्तवादी दृष्टिकोणबाट विश्लेषण गर्ने हो भने यो सामन्तीहरूको पृष्ठपोषण गर्यो, वर्गै छोड्यो भन्ने हुन्छ। तर के तलका मान्छेहरू परिवर्तन भएर अघि जानु पर्ने होइन र? त्यसो भए त मान्छे त साम्यवादीहरू योग्य हुनुपर्ने होइन पर्यो।
योग्य केटोलाई छोडिदिनु भन्नु पर्यो अब
त्यसो भए त मान्छे त
अथवा बुहारी भित्र्याउनु।
आज पनि त हाम्रो देशमा अवशेषको रूपमा तपाईँको चाहिँ राउटेहरू छैनन्, सधैँ मान्छे राउटे नै भएर बसिरहन्छ त। हिजोको मान्छे तपाईँ हामीले चप्पल लगाएर स्कुल पढ्यौँ, आजको हाम्रा नानीहरूले चप्पलै लगाएर स्कुल पढ्नुपर्ने हो त कम्युनिस्टहरूले? उनीहरूले आफूलाई पनि सभ्य बनाउने हो, सुसंस्कृत बनाउने हो, सक्षम बनाउने हो र आम जनतालाई पनि आफूसँगै उस्तै सक्षम समान बनाएर लाने पो हो त, होइन र?
अब यो सबै कुरा गर्नलाई अहिले अब जे भए पनि संसदीय राजनीति गर्दा एउटा धार प्रचण्डको नेतृत्वमा, एउटा धार केपी ओलीको नेतृत्वमा, अब अरू मतान, कटेरा, कुटुरी, गोठ त थुप्रै छन्।
हजुर हजुर हजुर।
यो प्रचण्ड र ओली चाहिँ मिल्छन् कि मिल्दैन होला क्या? जनताले चाहेको पनि यो छ त, मिलिदिए हुन्थ्यो, यिनको एउटै घर भइदिए हुन्थ्यो, एउटै भान्सामा भात खाइदिए हुन्थ्यो। हुन त दुर्गा प्रसाईका मार्सी चामल त खानुभयो उहाँहरूले झारके थालमा। अब यो फेरि एक ठाउँमा आउँछन् कि आउँदैनन् होला?
यो तपाईँको चाहिँ सत्ता स्वार्थ र देशको आवश्यकताको कारणले गर्दा सधैँ बेमेल नै हुन्छन्, परपरै भइरहन्छन् भन्न पनि अमार्क्सवादी विश्लेषण हुन्छ है, र पनि हुन् र भइहाल्छन् भोलिका भोलि नै भन्ने कुरा पनि अमार्क्सवादी हुन्छ।
एकपल्ट मिलेर देखाएका पनि हुन्,
त्यस कारणले गर्दाखेरि यिनीहरू हुन पनि सक्छन्, नहुन पनि सक्छन्,
बाँस हुने यिनीहरू निहुरिन पनि सक्छन्, पड्याङ भाँचिएर
गर्न तर हिजोको जस्तो वैचारिक रूपमा, साङ्गठनिक रूपमा, दार्शनिक रूपमा एउटा आम मतैकता नभएको सन्दर्भमा जस्तो जसरी माओवादी र एमालेको बिचमा मिलेर नेकपा बनाए नि, त्यो ढङ्गले बनाएको लामो समयसम्म टिक्छ भन्ने कुरा हुँदैन।
भन्छ। यसो भनौँ त्यसो भए यो भनिन्छ नि अभागीलाई खाने बेलामा रिस उठ्छ भनेर, प्रचण्ड र ओलीलाई चाहिँ यो खाना पाउने बेलामा रिस उठेर पार्टी दुईटा बनाएर हिँडेका छन्। त्यसो भए
त्यस्तो भन्दा पनि पुरै असत्य चाहिँ हुँदैन, फेरि त्यो सबका सब 100% सत्य पनि हुँदैन। किन भन्दाखेरि हाम्रो देशको राजनीतिक पार्टीहरू, हाम्रो देशको राजकीय सत्ता र तपाईँको चाहिँ हाम्रो देशका पोलिटिकल पार्टीका लिडरहरू आफ्नो खुट्टामा उभिएर आफ्नो सत्ता, आफ्नो पार्टी, आफ्नो संस्था चलाउन सक्ने ल्याकतमा पनि देखिँदैन।
प्रचण्ड र ओलीको विमति सैद्धान्तिक हो कि यो इगो प्रब्लम हो त? त्यसो भए
60% इगो प्रब्लम हो, बाँकी सिद्धान्तमा भन्दा हुन्छ। त्यही हो।
इगोले खाइरहेछ जुगामा ताउ।
हो, जुगाको लडाइँ भन्छ नि नेपालीहरूले, होइन भने मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त हो त यो।
प्रचण्डले त माओवादी नै विघटन गरिसक्नुभयो भनेपछि त होइन।
त्यही त। अनि चुनावी प्रतिस्पर्धाबाट चाहिँ नेतृत्व निर्माण गर, जनतामा जाऊ, आफूले श्रेष्ठता साबित गर, अनि सरकार बनाऊ, बहुमत भए सरकार बनाऊ, अल्पमत भए प्रतिपक्षमा बस भन्ने कुरालाई मानेर गइसकेपछि फरक भिन्नता चाहिँ के रह्यो त?
अब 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 दुई धार, यो दुई धारमा लिड कसले गर्छ? अब मूलधार चाहिँ ओली कि प्रचण्ड त? अब
नेकपा एमाले, ओली होइन, नेकपा एमाले हो मूलधार हो।
मूलधारा अब यो हो, प्रचण्डजीहरूले बुझे हुन्छ, समाहित भएको।
हुन्छ हुन्छ। उहाँहरू तपाईँको चाहिँ यो तपाईँको चाहिँ परम्परावादी परिवर्तनशील शक्ति अथवा नेकपा नेपाली काङ्ग्रेसले जुन नेतृत्व गरेको छ नि, यो चाहिँ राष्ट्रिय पुँजीपतिहरूको चाहिँ वर्ग पृष्ठपोषक पार्टी हो, राष्ट्रियताको सन्दर्भमा प्रति गरेको छ।
भनेपछि मुलुकमा अब कालान्तरमा एउटाको धारको नेतृत्व काङ्ग्रेसले गर्छ, कम्युनिस्ट धारको नेतृत्व एमाले गर्छ। यो तपाईँहरूको ठोकुवा हो।
मार्क्सवादले कुनै पनि विषय विश्लेषण गर्दाखेरि किला ठोके जस्तो ठोक्नु हुँदैन, तर अपवादमा तपाईँको नेपालको कम्युनिस्ट नेपालका राजनीतिक पार्टीहरू चाहिँ फरक ढङ्गले विकास भएर गइरहेछ। अमेरिकालाई हेर्नुहोस्, भारतलाई नै हेर्नुहोस्, तपाईँको चाहिँ बेलायतलाई नै हेर्नुहोस्, त्यहाँ के देखिन्छ भन्दाखेरि प्रिन्सिपल्ली मल्टिपार्टी डेमोक्रेसी छ, धेरै पार्टीहरू हुन्छन् भन्ने छ, प्र्याक्टिकल्ली टु पार्टी मात्रै आउँछ है। नेपालमा चाहिँ एक्सेप्सनल केसमा यहाँ थ्राइज पार्टी, फोर्थ पार्टी चाहिँ कम्पिटिसनमा आइरहेको स्थिति छ। जस्तै
तर यो संश्लेषित हुन्छ उहाँ त्यो डेमोक्रेटिक सिस्टम जस्तो बिस्तारै
यो नेपालमा एउटा परम्परावादी शक्ति नेपाली काङ्ग्रेस त त्यो रहन्छ, कम्युनिस्टहरूको एउटाको विकास नभई अर्कोको विलोप हुँदैन, एउटाको विलोपमा अर्कोको विकास हुन्छ। त्यो भनेको अहिले
विकास हुने एमाले
बनेको माओवादी सहितको माधव नेपाल जेएनहरू सहितको बनेको जुन पार्टी नेपाली कम्युनिस्ट पार्टी बनेको छ नि, यसको तीव्रतर विकास भयो भने नेकपा एमालेको चाहिँ विलोप हुन्छ, सानो हुन्छ, त्यो ठुलो भयो भने नेकपा एमालेको विकास भयो भने त्यो स्वाभाविक ढङ्गले विलोप हुन्छ।
कुन चाहिँ एमाले र त्यो नेपाली कुन चाहिँ विकास हुने सम्भावना कुन छ?
हो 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 हो।
फुल्ने फुल्ने फुल्ने।
अहिलेको सन्दर्भमा त मेरो विश्लेषणमा चाहिँ तपाईँको नेकपा एमाले नै फुल्ने सन्दर्भ छ।
अब म तपाईँलाई अन्तिम प्रश्न, यो वाम साहित्य चाहिँ ओझेलमा पर्यो,
हजुर, वाम साहित्य छैन, यो ओझेलमा परेको छैन। किन भन्दाखेरि निरन्तर भुइँतहका जनताको पक्षमा वाम साहित्यले आफ्नो कलम चलाइरहेको छ, भुइँतहको जनतालाई अग्रभागमा ल्याउनुपर्छ भनिरहेको छ। जनताको
भ्यालेन्टाइन आइसक्यो, कम्युनिस्ट लेखकहरूले बुझ्नुपर्ने भ्यालेन्टाइन, दुनियाँले भ्यालेन्टाइन थाहा पाउन थाले,
होइन, त्यसलाई हामीले प्रतिवाद, लेखकीय प्रतिवाद गरिरहेका छौँ
लेनिन जयन्ती बिर्सिसके, कम्युनिस्ट पार्टी स्थापना दिन बिर्सिसके, भ्यालेन्टाइन चाहिँ आइसक्यो।
हामीले। होइन, प्रगतिशील लेखक सङ्घले किमार्थ बिर्सेको छैन, निरन्तर रूपमा हामीले त्यही भनेको छौँ। भ्यालेन्टाइन हाम्रो होइन, ह्याप्पी बर्थडे हाम्रो होइन, जन्मदिनको शुभकामना हाम्रो हो, हाम्रो त प्रेम दिवस हो, ममता दिवस हो, हामी त्यसो भनिरहेका छौँ। हामी तपाईँको त्यो थालिसके सब होइन, प्रविधिमा आएको प्रविधिको चाहिँ प्रयोग गर्ने सन्दर्भ एउटा होला, तर हामीले अपनाएको चाहिँ पश्चिमाहरूको संस्कृतिको जुन हाबी भइरहेको छ नि, भाषामा, साहित्यमा, संस्कृतिमा, अहिले तपाईँ हामीले बोलिरहँदा पनि मैले अङ्ग्रेजीका टुटेफुटेका शब्दहरू प्रयोग गरेर बोलेँ भने म बडो विद्वान, मलाई हेर्दैन।
समवेदना लेख्न छोडे, रिप लेख्न थालिसके मान्छेले।
मैले नेपालीले नेपाली बोलेँ भने यो पिएचडी गरेको पनि एउटा अङ्ग्रेजी नै बोल्न नजान्ने रहेछ जस्तो मनोविज्ञान विकास भएको छ कि समाजमा, यसलाई चिर्नुपर्छ हामीले। जस्तै हामी क्रान्तिकारीहरू कम्युनिस्टहरूले हाम्रो साहित्यमा एकछिन एकछिन हाम्रो साहित्यमा के भन्छौँ भन्दाखेरि तपाईँको मरिसके पछाडि हामी त्यो अर्को तपाईँको पुनर्जन्मको आशा गर्दैनन् नि कम्युनिस्टहरूले, भौतिकवादीहरूले गर्दैनन् नि।
यसो भन्नु त्यसो
तर कम्युनिस्ट छन्, कसैको चाहिँ मृत्यु भयो भने फेसबुकमा चाहिँ ओलीले चाहिँ आफ्नो स्ट्याटस के लेख्छ भन्दाखेरि चिर शान्तिको कामना, वैकुण्ठवास, यो भनेको चाहिँ
वैकुण्ठवास धर्मलोकमा जाओस्।
जाओस् होइन। यी कुराहरू चाहिँ कम्युनिस्टहरूले अथवा परिवर्तनकारीले गर्नु पर्दैन,
नेपाली समाजका सकारात्मक विरासतहरूलाई चाहिँ कम्युनिस्टहरूले बिस्तारै आत्मसात गर्दै गए। अब
गर्नुपर्छ, जरुर गर्नुपर्छ। मैले अघि नै भने नि, त किराँत धर्मले अङ्गीकार गरेका सबै कुराहरू बेठिक छन्, ठिकलाई ठिक मान्नुपर्छ, आत्मसात गर्नुपर्छ। हिन्दूहरूको भएको चाहिँ नराम्रा कुराहरूलाई तपाईँको चाहिँ त्याग्दै जानुपर्छ, राम्रा कुराहरूलाई आत्मसात गर्दै जानुपर्छ। बुद्ध धर्मले अङ्गीकार गरेका राम्रा कुराहरूलाई आत्मसात गर्दै जानुपर्छ, नराम्रा कुराहरूलाई त्याग्दै जानुपर्छ। त्यसो हो नि त। त कुनै पनि विषयमा कुनै पनि मानिलिनुहोस् न, ल हिन्दू धर्ममा एउटा आलोचना हुने एउटा चाहिँ उदाहरण मान्छेले प्रस्तुत गर्छ, खाना खान जाँदाखेरि धरो फेर्छ धरे बाहुनहरूले, त्यसको वैज्ञानिक पक्ष छैन होला। भान्सा कोठामा जाँदा कपडा फेरेर खाने
त्यो त कोरोनाले तिनीहरूले ठिक गरेका छन् भन्ने देखाइदिइसक्यो, विज्ञानले नै प्रमाणित गरिसक्यो त्यो कुरा।
देखायो, प्रभावित गरिसक्यो, सकेन त भन्नुहोस् त। अनि तपाईँको चाहिँ किराँतहरूले प्रकृतिलाई पूजा गर्छन्, प्रकृति पूजकहरू आफैमा चाहिँ तपाईँको तिनीहरू देवता होइन, यी थल देवता, यी सबै देवता, यी सबै कुराहरू त कम्युनिस्टहरूले के किन होइन त?
सूर्य देवता, जल देवता, थल देवता, वायु देवता प्राणसँग जोडिएका विषय हुन् नि।
त्यसो भएको हुनाले यहाँ पनि त वैज्ञानिकता छ नि त, यहाँ पनि त भौतिकवादका चाहिँ भ्रूणहरू छन् नि त। तिनलाई हाम्रो सन्दर्भमा हामीले आत्मसात गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने, बुझ्ने, बुझाउने
तर सिकाएनन् क्या कम्युनिस्टहरूले, यस्ता कुरा सिकाएनन्। भाँडे भाँडे गर्नु हुँदैन, यो गर्नु चाहिँ पाखण्डी हो भने कम्युनिस्टहरूले।
हो। करेक्सन, अब करेक्सन गर्नुपर्ने नै त्यही हो, खुल्नुपर्छ।
चेत खुलो, कम्युनिस्टहरूको चेत खुलो भनेपछि मार्क्सवाद सम्बन्धित देशको भूगोल, जात जाति धर्म संस्कार संस्कृति अनुरूप लागू गर्नुपर्छ भन्ने कुरा हो। अब
हो त, पर्छ, स्वाभाविक रूपमा पर्छ। जनताको बहुदलीय जनवादले आत्मसात गरेको कुरा पनि त्यो हो नि त। किन भन्दाखेरि हाम्रो सन्दर्भमा भाषा, धर्म, साहित्य, कला, संस्कृतिको चाहिँ व्याख्या गर, हाम्रा चाहिँ आदि समयबाट आएको परम्परागत रूपमा भएका राम्रा कुराहरूलाई आत्मसात गर, नराम्रा कुराहरूलाई त्याग भनेको त्यही हो नि त। अनि त्यसो भएपछि चाहिँ के कम्युनिस्ट पार्टीका नाममा सबै धर्महरूलाई चाहिँ तपाईँको मान्न नपाउने जनताले, उनको आस्थालाई तोडिदिने कम्युनिस्ट पार्टीहरूले, तपाईँले जरै लाउँछु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जनाइ फ्याँक्ने, त्यो राई लिम्बू समुदायको मान्छेले आफ्नो पितृपूजा गर्दा जाँडक्सी चाहिँ म चलाएर पितृपूजा गर्छु भन्दा नपाउने।
आइसके क्रिस्चियन आएर तिनचुला फ्यालिसके,
त क्रिस्चियनहरू अहिले तपाईँको चाहिँ क्रिस्चियनिटीहरू कसरी इम्पोज भइरहेको छ त? इम्पोज भन्ने शब्द मैले प्रयोग गरेँ नि, पश्चिमाहरूले हाम्रो राष्ट्रिय राजनीतिमा, हाम्रो राष्ट्रियतामा धर्मको नामबाट यसरी इम्पोज गरिरहेको छ। हाम्रै देशमा उम्रिएका चाहिँ आदि परम्परावादी शक्तिहरू, धर्म, संस्कार, संस्कृतिहरू जति छन् तिनको बिचमा कति तपाईँको चाहिँ समभाव छ, सौहार्दपूर्ण सम्बन्ध छ। तिनले त कहिले किराँतहरूले हिन्दू तिमीहरू जाऊ यहाँबाट, हिन्दू चाहिँ सबै गद्दार हो भनेर नारा लगाएको छ। हिन्दूले किराँतहरूलाई तिमीहरू बेठिक हौ भनेर कहिले भनेको छ? बुद्ध धर्मले कहिले अरू धर्महरू सबै बेठिक छन् हामी मात्रै ठिक भनेर भनेको छ? तर क्रिस्चियनहरूले के भन्छन्? अरू धर्म मान्ने जति सबै शैतान, आफू मात्रै परमेश्वर, यस्तो हुन्छ? त क्रिस्चियन पनि स्वयं तपाईँको चाहिँ हिजोको तपाईँको चाहिँ
ल्याएकै होइन, तपाईँकै गणतन्त्र ल्याएको होइन, तपाईँहरूकै नेताले ल्याएको होइन, यो सबै वातावरण निर्माण गरेर।
त त्यहाँ पनि तपाईँको चाहिँ स्वयं येशू ख्रिस्ट पनि त के तपाईँका चाहिँ अदृश्य निराकार देवता हुन्? ती मान्छेका छोरा होइनन्, ती समाजसेवी होइनन् आफ्नो समयका, त्यो गोथा गाउँको मान्छे होइनन् तिनी। त तिनको नाममा तपाईँको धर्मको नाममा त्यही भएर हजुर
तर जे होस्, नेपाल तपाईँ एउटा अब अन्तिममा सोधेँ, नेपाल विकासतर्फ समृद्धितर्फ बढिरहेको चाहिँ देख्नुहुन्छ तपाईँ होइन?
निरन्तर कविहरूले भन्छन् नि, बादलको घेराभित्र पनि चाँदीको चाहिँ हुन्छ नि घेरा।
घेरा हुन्छ।
त्यस कारणले गर्दा कम्युनिस्टहरू निरन्तर रूपबाट, त्यसमा पनि पत्रकारहरू निरन्तर रूपबाट, हामी प्रगतिवादीहरू निरन्तर रूपबाट आशावादी हुनुपर्छ, क्रान्तिकारी आशावाद हुनुपर्छ।
धन्यवाद। नेपालमा कम्युनिस्टलाई एक बनाउन तपाईँहरूलाई सफलता मिलोस्, मैले तपाईँलाई शुभकामना दिएँ।
हस्, हामी निरन्तर लागिरहन्छौँ। तपाईँको शुभेच्छा सिरोपर्छ। नमस्कार।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।